भर्खरै म एउटा 15 जनाको टिम लिएर चाइना गएको थिएँ। मैले यो कुरा भन्नै पर्छ है, एकदमै यो भन्नुपर्छ, किनभने म एकदमै प्रभावित भएको थिएँ। मैले त्यहाँको जुन समाजवाद देखेँ, त्यहाँको डेभलपमेन्ट देखेँ र त्यहाँको जुन टेक्नोलोजीलाई कसरी समाजवादसित र उनीहरूको संस्कृतिलाई, उनीहरूको सभ्यता सिभिलाइजेसनलाई कसरी समाजवादसित उनीहरूले लिएर गएर देशको विकास गरेको छ, त्यो हेर्ने लायक छ। नगरपालिकामा गयौँ, सानो टाउनमा पनि गयौँ। नगरपालिकामा जाँदा यस्तो अनुभूति भयो कि यहीँ बसेर काम गरौँ जस्तो। त्यहाँ करप्सन छैन, करप्सन फ्री, र यङ मान्छेहरू, सबै युवाहरूले 40 वर्षसम्म, 30 वर्षदेखि 40 वर्षसम्मका युवाहरूले त्यहाँ नगरपालिका चलाइराखेका छन् र एउटा व्यक्तिले निर्णय लिन्छ, सबैको राय लिइन्छ तर एउटाको निर्णय हुन्छ। तर त्यसरी उनीहरूले चाहिँ नगरपालिका अगाडि बढेको छ। र अर्को कुरा, त्यहाँको हरेक व्यक्तिले व्यापार गर्छ। जस्तो त्यहाँ कस्तो देखेँ मैले भनेदेखि गाउँमा कृषकको घर जाँदाखेरि उनीहरूले आफ्नो उत्पादन गर्छन्, अदुवा, अरू चामल सामल के के उत्पादन गर्छन् र त्यसको बजारको व्यवस्था चाहिँ नि त्यहाँको नगरपालिकाले, सरकारले गरिदिन्छ। उनलाई इन्टरनेसनल जस्तो ग्लोबल भनौँ न सप्लाई चेनसित उनीहरूलाई लिङ्क गरिदिन्छ। त्यो ग्लोबल सप्लाई चेनसित उनीहरूलाई लिङ्क गरेपछि उनीहरूलाई व्यापार, उनीहरूको सामानहरू सबै विदेशिन्छ र उनीहरूले विदेशमा पनि उनीहरूको सामानको पहुँच हुन्छ र त्यसरी उनीहरूले गरेको छन्। त्यो चाहिँ बिपीको समाजवाद रहेछ भन्ने मलाई लागेको र मेरा साथीहरू जो जानुभएको थियो हामीसित, पत्रकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभयो, दिजु तपाईँलाई लागेन यहाँको त बिपीको समाजवाद रहेछ भनेर। हो, त्यो अवधारणा लिएर हामीले आफ्नो देशको उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ। हामीले पोजिटिभ थिङ्किङ राख्नुपर्छ। खालि यसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, सरकारमा बसेको छ, आफै सरकारमा छ, आफै सरकार छ, यसलाई गाली गर्ने, यो चाहिँ राम्रो होइन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।